हास्य टेली श्रृङ्खला
बिहे गरेपछि भात खान साह्रै मजा आउँदो रहेछ। सबैजनाले खानु, यिनी चाहिँ अलि लजाइन्। तिमीलाई मैले आज एकचोटि खुवाइदेऊ न। खाइन खाइन खाइन। आबी ए मेरो आमै, पण्डित बा, यो मैले खाने हो, मलाई त लाज लाग्छ हुन्न। ए भाइ, म त्यहाँ भेटेर आउँछु।
उहाँहरूले जुन हिसाबले अर्डर दिनुभयो नि, अर्डर दिएको हिसाबले त हामीले खाना राम्रो पनि खाइयो। उहाँले भनेको अर्डर पनि यही हो, आएर टन्न खानुभयो, राम्रोसँग हल्ला पनि गर्नु भएन, आनन्दले बसेर खानुभयो।
हजुर
हामीलाई पनि खुसी लाग्यो। यस्तै ग्राहकहरू आइदियो भने हामीलाई धेरै राम्रो हुन्छ, हामीले चाहेको पनि त्यही हो। उहाँहरूको अहिलेसम्म बिल भन्ने हिसाबले बिल गर्दाखेरि 1,60,000 भयो टोटल।
हजुर।
तर यो मान्छे यत्रो खर्च गर्न सक्ने मान्छे जस्तो देखिँदैन।
खर्च त अब सम्पत्तिवाला होला नि, अब पैसा भएका मान्छे छन्, यत्रो नआएर लिएर आउँथे र। अब इन्डिया सिन्डियाबाट आएछन् सबै चाहिँ नि, अब अरबबाट आयो होलान्, कोही कताबाट आयो होलान्।
इन्डिया
अचेलको जमाना पैसा कसरी कति हुन्न र।
अरबबाट आउने पनि त्यही त, त्यो ठिकै कुरा हो। तर बोलाउनु पऱ्यो नि तिनीहरूलाई, हिसाब चाहिँ नि यति भएको छ भन्ने त्यो जानकारी त गराउनु।
अब त्यही त्यो सुल्टे भन्ने दुलालाई बोलाउनु त होला नि पहिला।
ए मेरी आमै, नारायण बाबु नमस्ते।
नमस्ते।
अब मैले बिहे त गरेँ, बिहेपछि हाम्रो यो जामुने हिलटप रेस्टुरेन्टमा त आइयो। अब यत्रो सबैलाई मिठोरी खाना खुवाइयो। अब भोज गराएपछि खर्च त भयो, के कति भयो कुन्नी नारायण बाबु?
हेर्नु सुल्टे बाबु, तपाईँको सबै हिसाब मैले टोटल गरेर राखिदिएको छु। तपाईँको टोटल चाहिँ नि 1,60,000 भएको छ।
1,60,000।
हजुर।
ओहो, यो मान्छे त चाहिँ पैसाको रेट सुन्दै ढल्यो है। हेत्तेरिका, कस्तो मान्छे रहेछ यस्तो पनि यहाँ आउने यो बिहाको भोज खुवाउन। कस्ता दुला रहेछन्।
ए मेरी आमै, 1,60,000।
के भयो सुल्टे बाबु?
होइन ठिकै छ। यो 5 रुपियाँ चाहिँ अहिले राखिराख्नु, बाँकी रह्यो 1,59,995 रुपियाँ।
हजुर।
त्यो चाहिँ बाहिर सबैले को कोले के के खायो सबैसित माग्नु होला है।
ए श्याम, त्यसलाई छोप, त्यसलाई छोप त भागिसक्यो त्यो पैसा नतिरिकन हेर त।
ए मेरी जुनु, हिँड, ए मेरी जुनु,
हास्य टेली श्रृङ्खला।
ए मेरी आमै।
This program is cooperated by Sky Television.
हेर केटा, अब सुल्टेको भोज त स्याममा खाइयो, त्यो फटाभित्र पैसा तिर्नको आउँछ। अब हामीले चाहिँ एकछिन रमाइलो गर्छ होइन त, रमाइलो गर्नुपर्छ क्या।
हो, गर्नुपर्छ।
अब खाइयो, अब स्याममा खाएपछि रमाइलो गर्ने हो।
ल ल गरौँ।
ल अब म मादल ठोक्छु, तिमीहरूले गीत गाउनु, कुरो बुझ्यौ?
ल हुन्छ हुन्छ पण्डित भाइ, डह्रो तालले गाउनुपर्छ आज गीत। हुन्छ हुन्छ। गीत त म आफै जोडाउँछु। ए आज किन साइटै परेको, साइटै परेको, लैन पाछो उकाली झरेको, देब्री बालेर देब्री बालेर लाउ माया लाउनेले धोती फेरेर, साइटै परेको, साइटै परेको, लैन पाछो उकाली झरेको, देब्री बालेर देब्री बालेर लाउ माया लाउनेले धोती फेरेर, देब्री बालेर।
ल पण्डित नि आऊ, नाच्नु पर्यो।
नाचिहालौँ त। ल पण्डित बा, मादल ठोकिहाल्नुहोस् न, म गीत सुरु गर्छु।
ल मैले मादल ठोक्छु, अब बुढीमा नाच्ने भई लौ गीत गाऊ फटाओ।
ए आजै हो नि भात खान पाएको, भात खान पाएको, 10 दिन भएको थियो केही खान नपाएको। देब्री बालेर, देब्री बालेर, माया लाउनेले रोटी फेरेर भात खान पाएको, भात खान पाएको, 10 दिन भएको थियो केही खान नपाएको। देब्री बालेर, देब्री बालेर, माया लाउनेले रोटी फेरेर भात खान पाएको, भात खान पाएको, धेरै भएको भात खान नपाएको। देब्री बालेर, देब्री बालेर, माया लाउनेले रोटी फेरेर, देब्री बालेर, माया लाउनेले रोटी फेरेर।
यो बन्द गरौँ त एकछिन, यो तरिका भएन।
होइन के भयो र बाउ?
जुन खानाको अर्डर गरियो, खाना बनाइयो, सबैलाई मिठै आनन्दले खुवाइयो, पैसा पाइएन।
हो खुवाइयो बाउ खुवाइयो। त्यो फटा पैसा तिर्छु भने भित्रको अथि तिरेन र त्यो सुल्टे फटालाई हामीले पठाएको थियौँ, किन रमाइलो रोक्ने भनियो छ फटा।
तिर्छु भनेर मुखले भनेर हुन्छ, तिर्नु पर्यो नि। ठाउँ ठाउँ गएर ढल्यो, हिसाब गर्ने ढल्यो, गर्ने के हो त्यसलाई?
ए ढल्यो, कति दियो बाउ पैसा?
दिएको थियो 5 रुपियाँ सिँगै दिएको
ए बाउ हो र? ए त्यो फटाले त्यसो पो गर, 5वटा रुपियाँ दिएर गयो। गाउँमा त फट्याइ गरेको थियो, अब यहाँ जामुने हिलटप यति राम्रो यति सद्य खाना खुवाउने ठाउँमा आएछु त त्यसो हो र?
त्यो गर्न भएन।
हो बाउ हो।
हामी चट्ट बसेर कसले पैसा दिने हो डिसिसन गर्नु।
पैसा अब उहाँ हामी पण्डित बाबासँग लिन्थ्यो नि पैसा।
अब त्यही लास्टमा त्यही हो, तपाईँले पनि अर्डर दिनुभएको भित्र गएर तपाईँकै विश्वासमा हामीले उहीँ कि उहीँ खुवाइयो हिसाबमा।
अब यसो गर्नु पऱ्यो बाउ। हो बाउ हो। अब यसो गर्नु पऱ्यो क्या नारायण बाउ, कसो गर्नु पऱ्यो भने त्यो फटा गएछ, अब हामी उहाँ आएर यसरी खुवाइयो यो राम्रो जामुने हिलटप भनेर तिम्रो होइन त बाउ।
के गर्नु पऱ्यो भन्नु गएछ भन्यो,
अब त्यो फटाले हाम्रो शुद्ध इज्जत फाल्ने भयो गाउँको। अब गाउँमा त गरियो थियो, यहाँ आएर पनि त्यसो गरेछ। अब हिँड म तिर्छु बाउ पैसा।
तिर्न अब हिसाब
कति बाँकी छ?
1,60,000 टोटल भएको, 5वटा रुपियाँ दिएछ।
हो बाउ हो। एक 5वटा रुपियाँ दिएर म रहेछ देशीमा साइँदुवाले।
अब बाँकी रह्यो 1,59,995।
995।
लौ हिँड बाउ, मैले तिर्छु पैसा।
होइन, लेकिन यहाँ कसले फेरि उ गरेर उ गर्न थाल्यो? के को हल्ली खल्ली हो यहाँ?
के को हल्ली हल्ली हुनु नि बाउ, त्यो फटा आयो नि सुल्टे, ऊ नारायण बाउको यो हिपहपमा खाएर स्याममा खाएर पैसा नतिरिनु भएछ 5वटा रुपियाँ दिएर।
लेकिन आज त्यसले यहाँ फेरि बाजा बजारको
बजाइहाल्यो नि।
तपाईँ ढुक्क हुनुहोस्, त्यो फटालाई मैले उ गरेर उ गरिदिन्छु।
के को उ गरेर उ गर्छौ नि, जहिले पनि उ गरेर उ गरिदिन्छु, उ गरेर उ गरिदिन्छु, कहिले उ गरिरहेको छौ?
तपाईँ नाच्दिनुहोस् न नाच्दिनुहोस्, यस्तो बेला सबै यस्तो हुन्छ कि त्यो डाकालाई त्यो फटालाई चाहिँ ठ्याक्क कानुनको जिम्मामा ल्याउने काम चाहिँ कानुनको हो।
ए नारायण बाउ, त्यो फटाले त्यसो गरेछ, लौ जाऊँ हामी हिसाब गर्नु जाऊँ, लौ हिँड,
ल यो हिसाब किताबको मामला क्लियर गरेर आउनुहोस्।
हामी क्लियर गरेर आउँछौँ बाउ।
लेकिन अब तपाईँहरू नै यो उ गरेर उ गर्ने काम चाहिँ बन्द गर्नु होला। त्यो डाका फटालाई फेरि बोलायो भने खबरदार, अनि त्यसलाई मैले पनि खोजिरहेको छु, त्यसलाई भेटाउने बित्तिकै मेरो जिम्मा लगाइदिनु होला। तपाईँहरू निस्किनुहोस् होला एउटा।
लेकिन सर आजदेखि मैले खाँदै खाएको छैन।
खाने काम पनि नगर्नु होला, यस्तो फटाले बोलायो भने आउने काम पनि नगर्नु होला।
हस् सर।
त्यसलाई भेट्ने बित्तिकै मेरो जिम्मा लगाइदिनु होला।
ल ल।
ठुलो इनामको व्यवस्था गराएको छु। तपाईँहरू यस्तै गर्दै हुनुहुन्छ भने खबरदार, विवाह भोज तथा पार्टी भतेरमा आवश्यकताभन्दा बढी रकम खर्च गर्नेलाई कानुनले कारवाही गर्ने व्यवस्था गरेको छ। तपाईँहरू पनि यदि यस्तै शुभ कार्य गर्दै हुनुहुन्छ भने आफ्नो घाँटी हेरेर हान्ने काम गर्नु होला, अन्यथा फेरि कानुनको फन्दामा परेर होला। कुरो बुझ्नुभयो त? अन्यथा फेरि उ गरेर उ गर्नु नपरोस्। धन्यवाद।